त्रेतायुगमा चाहिँ परीक्षित राजाले चाहिँ राज्य गरेर बसिरहनु भएको थियो। अनि ती परीक्षित राजाको राज्यमा चाहिँ के भयो त भन्नुहुन्छ नि, कली उत्पन्न भइसकेपछि उत्पातहरू मचिन थाल्यो हेर्नुहोस्, त्यहाँ नराम्रा नराम्रा कुराहरू हुन थाल्यो। अनि जसरी भुइँचालो भूकम्प जाँदाखेरि पृथ्वी कम्पायमान हुन्छ हेर्नुहोस्, अनि त्यो परीक्षित राजाको दरबारमा नि त्यस्तै भयो हेर्नुहोस्, पृथ्वी हलचल हुन थाल्यो। अनि कलीले के गर्यो त हेर्नुहोस्, पाप उत्पन्न भएपछि के हुन्छ, हामीले के गर्छौँ, खेतीपाती गर्नलाई हामी गोरु जोत्नु पर्यो भने दुईटा गोरु लिएर स्वस्थ, त्यो पनि कुनै पनि रोग नलागेको, कुनै पनि अङ्गभङ्गहरू टुटफुट नभएको स्वस्थ गोरुहरू हामी जोतेर खेती गर्छौँ। तर त्यो बैल पुरुषले त्यो परीक्षित राजाको दरबारमा के गर्यो त भन्नुहुन्छ भने फलामको हलो, फलामको सिक्री तयार गर्यो हेर्नुहोस्। अनि एउटा गोरुलाई, त्यो पनि एउटा मात्र गोरुलाई, त्यो पनि लङ्गडो हेर्नुहोस्, खुट्टा भाँचिएको लङ्गडो गोरुलाई त्यहाँ फलामको हलो राखेर फलामको लट्ठीले कुट्दै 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 त्यो परीक्षित राजाको दरबारमा भ्रमण गर्न घुम्न थाल्नुभयो हेर्नुहोस्। अनि त्यो गरिसकेपछि एउटा गोमाता गाईको बाछी के भयो त, उहाँलाई पीडा भयो, दुःख भयो। ती गोमाता पनि रुँदै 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 त्यो बैल पुरुषको पछि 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 लागिरहेका थिइन्। अनि त्यसरी गइसकेपछि त्यो परीक्षित राजाको दरबारमा पुगेपछि परीक्षित राजाले सोध्नुहुन्छ, हे बैल पुरुष तिमी को हौ, किन यस्तो गोरुलाई यसरी कुटी कुटी तिमी पृथ्वी भ्रमण गर्दैछौ भनेर सोधिसकेपछि अनि ती गोमाताले भनिन्, हे महाराज, हे प्रभु, यो त अब कली हो, यो कलीले बस्ने ठाउँहरू नपाएर यसरी भौतारेर हिँडिरहेको छ। अब कलीलाई बस्नको लागि आसनहरू दिनु पर्यो, बस्ने ठाउँ दिनु पर्यो भनिसकेपछि परीक्षित राजाले चारवटा स्थानहरू बताइदिनु भयो हेर्नुहोस्। त्यो चारवटा स्थानमा कली गएर बसेको छ हेर्नुहोस्, कुन कुन त हेर्नुहोस्। पहिलो स्थान भनेको के छ, सुनमा गएर बसेको छ हेर्नुहोस्। त्यो परीक्षित राजाको मुकुट सुनको थियो, सुनमा गएर बस्नु भनेकोले त्यो परीक्षित राजा चाहिँ सुनमा गएर बस्दियो हेर्नुहोस्। अहिले सुन कति छ तोलाको, झन्डै 3 लाख चाहन्छन् होला होइन। अब कलीमा सस्तो हुने त उपाय नै छैन, अब त झन् झन् महँगो हुने हो। अनि कली नराम्रो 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 ठाउँ तिनवटा दिनुभयो। अब राम्रो ठाउँ त चाहियो, राम्रो ठाउँ भन्दाखेरि राजाले प्याट्ट सुनमा गएर बसिदिनु भनिदिनु भयो हेर्नुहोस्। सुनमा कली बसेको कारणले अहिले सुनहरू अत्याधिक महँगो भएको छ। अनि अर्को के छ त भन्नुहुन्छ भने जुवा तास हेर्नुहोस्, जुवामा गएर बसिदिनु। अनि मदिरा भनेको छ हेर्नुहोस्, रोक्सीमा मदिरामा गएर बस्नु। अनि त्यस्तै गरी स्त्री जातिमा भनेर यसरी चारवटा स्थानहरू बताइदिनु भएको छ हेर्नुहोस्। अब अहिले मदिराहरू के छ त, यो बरु नेवार जातिहरूले बरु छोडिसके, खाँदैनन् होइन, क्षेत्री बाहुनहरूलाई नभइकन हुँदैन। यो कलीको प्रभावले गर्दाखेरि त्यो पनि भएको हेर्नुहोस्। अहिले बाहुनहरूले पायो भने के गर्छ, तलपट्टि पनि घ्याम्पै पनि सिध्याउँछ नि बाहुनहरूले, खान जान्दैन। अनि फेरि शरीरमा पचाउने क्षमता पनि हुँदैन हेर्नुहोस्, बाहुनको शरीरमा त्यो मदिरा पचाउने क्षमता हुँदैन। क्षमता नभएपछि झन् घ्याम्पै खाएपछि के होला त्यसको गति होइन। बरु खाइ पहिलादेखि खानेले खाँदैन, नखानेले खान्छ के। अनि स्त्री जाति के हुन्छन् आजभोलि थाहा छ, उच्छृङ्खला स्वभावका वस्त्रहरू धारण गरेर हेर्नुहोस्, हाम्रो शरीरमा अर्ध अङ्ग हेर्नु, आधा अङ्ग देखाउने, आधा अङ्ग ढाक्ने, एकदम छोटा छोटा कपडाहरू अर्ध अङ्गहरू हुने। अनि कहाँ के छ, डिस्को डान्समा चाहिँ जाने, भजन कीर्तन नारायण हरि हेर्नुहोस्, श्रीराम भजन कीर्तन गर्नु पऱ्यो भने ए यस्तो भजन नि जान्छ भन्छन्। उता पप गीत र इङ्ग्लिस गीत छ भने त्यहाँ चाहिँ कसरी डान्स गर्ने होइन। भजनमा गएर नाच्न आउँदैन, इङ्ग्लिस गीत हो भने नाच्न आउँछ, त्यस्तो छ हेर्नुहोस् उच्छृङ्खल स्वभाव। यो के छ त, सबै कुरा कलीको प्रभावले गर्दाखेरि हाम्रो समाजमा विकृतिहरू आइरहेको छ, विसङ्गतिहरू आइरहेको छ। यसको प्रभावले गर्दाखेरि के हुन्छ त, अब हामीले सदा सर्वदा सत्कर्महरू गर्नुपर्छ हेर्नुहोस्। अनि भगवानको चरणमा कृपामा हामीले गऱ्यौँ भने के हुन्छ, सुख शान्तिहरू प्राप्त हुन्छ हेर्नुहोस्। एउटा यहाँ शतानन्द ब्राह्मणको कुरा चाहिँ हेर्नुहोस् कस्तो छ त भन्नुहुन्छ भने, ती शतानन्द ब्राह्मण चाहिँ कस्तो हुनुहुन्थ्यो त भन्नुहुन्छ भने ज्यादै दुखी हुनुहुन्थ्यो हेर्नुहोस्। ती शतानन्द ब्राह्मण चाहिँ एकदमै दुखी हुनुहुन्थ्यो। अब दुखी भइसकेपछि उहाँको के थियो त भन्नुहुन्छ भने घर गृहस्थीमा कुनै पनि परिवारहरू थिएनन् हेर्नुहोस्, न छोराहरू थिए, न श्रीमती थिइन्, न कोही थिए, न आफ्ना दाजुभाइ बन्धुबान्धवहरू नै थिए। कोही नभएको कारणले ती शतानन्द ब्राह्मण चाहिँ के गर्थे त हेर्नुहोस्।